कास्कीको एउटा रमणीय गाउँ धम्पुसमा हरिप्रसाद र उनकी श्रीमती सुमित्रा बस्थे। हरिप्रसाद गाउँका भलाद्मी थिए, तर घरभित्र उनको केही चल्दैन थियो। घरको सरकार थिइन् सुमित्रा। उनीहरूको एकमात्र छोरो थियो विवेक। विवेक पढाइमा अब्बल, हेर्दा सुन्दर र स्वभावमा बुवा जस्तै शान्त थिए। विवेकको बिहेको उमेर भयो। सुमित्राको चाहना थियो ओल्लो गाउँको प्रधानको छोरी ल्याउने, जसले दाइजोमा टन्न सम्पत्ति ल्याओस् र गाउँमा सुमित्राको नाक ठूलो होस्। तर संयोगले विवेक एक पटक आफ्नो साथीको गाउँ लमजुङ पुग्यो। त्यहाँ उसले सन्ध्यालाई देख्यो। सन्ध्या नाम जस्तै शान्त, सानैमा आमा बुवा गुमाएकी, मामा घरमा हुर्केकी एउटी टुहुरी केटी। न धन थियो न रवाब थियो, त केवल निहुरेर काम गर्ने बानी र आँखामा गहिरो उदासी। विवेकले सन्ध्याको त्यो सरलता र इमान्दारी देख्यो अनि मन पराए। उसले घर आएर बुवालाई भन्यो,
बुवा, म त बिहे गर्छु त सन्ध्यासँगै मात्र गर्छु।
सुमित्रा आगो भइन्।
त्यो अलक्षिणा टुहुरी, जसको न माइतीको ठेगान छ न दाइजोको भारी, त्यसलाई बुहारी बनाएर मेरो घरमा अलक्षिण भित्राउने।
तर विवेकको जिद्दी र हरिप्रसादको मौन समर्थनका अगाडि सुमित्राको केही लागेन। बिहे भयो, सन्ध्या दुलै बनेर भित्रिन्। बिहेको भोलिपल्टैबाट सुमित्राको अत्याचार सुरु भयो। नयाँ बुहारीले पहिलो पटक भान्सामा छिरेर खाना पकाइन्। सन्ध्याले निकै होस पुर्याएर दाल भात र तरकारी पकाइन्। विवेक र ससुराले खाना खाँदै तारिफ गरे,
आहा, कति मिठो हात रहेछ बुहारीको त।
यो कुराले सुमित्राको मुटुमा काँडा भिज्यो। उनले आफ्नो थालमा भात हाल्दा हाल्दै चिच्याइन्,
धुक्क, यो के पकाकी? यति चर्को नुन, तैँले त हामीलाई प्रेसर बढाएर मार्न खोजेकी होलिस्।
सन्ध्या अक्क न बक्क परिन्। विवेकले भन्यो,
आमा, मेरोमा त नुन ठिक छ त।
सुमित्राले थाल भुइँमा बजार्दै भनिन्,
तँलाई त तेरो श्रीमतीको गु पनि म जस्तै लाग्छ। अब मेरो जिब्रो मरेको छैन, यसले जानी जानी मेरो भागमा नुनको पोको खनाइदिएकी हो।
त्यो दिन सुमित्राले खाना खाइनन्। सन्ध्याले आफू भोको पेट बसेर सासूको लागि फेरि जाउलो पकाइन्। जाउलो लिएर कोठामा जाँदा सुमित्राले कचौरा हातले हानेर फ्यालिदिइन्। तातो जाउलो सन्ध्याको खुट्टामा पर्यो, खुट्टा पोल्यो। तर सुमित्राले भनिन्,
नाटक नगर है, मेरो अगाडि सती सावित्री बन्नु पर्दैन। त गरिबकी छोरीलाई घिउ पनि पच्दैन, त्यही भएर खाना नपाएर पोलेको नाटक गरेकी होस्।
सन्ध्या आँसु पिउँदै पोलेको खुट्टा लतार्दै बाहिर निस्किन्। यो केवल सुरुवात थियो। केही महिना बित्यो। विवेक सहरमा जागिर खान जानुपर्ने भयो। जाने बेला विवेकले आमालाई भन्यो,
आमा, सन्ध्या एक्ली छ, उसको ख्याल राख्नु है।
सुमित्राले गएको आँसु झार्दै भनिन्,
तैँले मलाई सिकाउनु पर्छ, मेरी छोरी जस्तै त हो नि यो।
विवेक गएको दिनको साँझ सुमित्राले सन्ध्यालाई भनिन्,
ए बुहारी, भोलि बिहान 3 बजे नै उठेर त्यो गैरे खेतको घाँस काटेर ल्याउने, अनि मात्र चिया पकाउने यहाँ।
गैरे खेत गाउँबाट निकै तल जंगलको छेउमा थियो। एक्लै आइमे जान डर लाग्ने ठाउँ। सन्ध्या केही बोलिनन्। भोलिपल्ट झिसमिसेमै उनी गइन्। घाँसको भारी बोकेर उकालो चढ्दा उनी स्वाँ स्वाँ भइन्। घर आइपुग्दा सुमित्रा आँगनमा छिमेकीहरूसँग बसेर गफ लडाउँदै थिइन्। सन्ध्यालाई पसिनाले निर्धुक्क भिजेको देखेर छिमेकीले भनिन्,
बल्ल आइपुग्यौ नानी।
सुमित्राले तुरुन्तै कुरा काटिन्,
के आउनु नि, 3 बजे गए कि अहिले 8 बजिसक्यो। पक्कै बाटोमा माइती गाउँको कोही भेट्यो होली, गफ लडाएर बसेर आएकी होली नि आरामले। कमजोर काहीँ कि भारी बोक्न गाह्रो भएर नाटक गर्दै आएकी, हेर न अनुहार।
सन्ध्याले भारी बिसाउन खोज्दा कमजोरीले रिङ्गटा लागेर उनी ढलिन्। नजिकै रहेको पानीको घैँटो फुट्यो। सुमित्रा दौडेर आइन्। सन्ध्यालाई उठाउनुको सट्टा कपाल भुताल्दै भनिन्,
हेर हेर यो अलक्षिणा, यसको लक्षण हेर न त्यहाँ। त्यो घैँटो मेरो हजुरआमाको पालोको चिनो थियो, तैँले रिसले फुटाइस् होइन त? मलाई दुःख दिनलाई आज दिनभरि तैँले पानी खान पनि पाउँदिनस्।
त्यो दिन सन्ध्याले साँच्चीकै पानी पाइनन्। इनारमा पानी लिन जाँदा पनि सुमित्राले
अलक्षिणाले छोएको पानी चल्दैन है
भन्दै गाग्री खोसिन्। विवेक दशैंमा घर आउने भयो। सन्ध्याको अनुहारमा अलिकति चमक आयो। उनले सोचेकी थिइन् श्रीमान आएपछि केही सुख पाइन्छ, तर सुमित्रा झन् चलाक भइन्। एक साँझ सन्ध्याले भैँसी दुहेर दुध तताउँदै थिइन्। सुमित्रा भान्सामा छिरिन्। उनले तातो दुधको कराईमा एक मुठी नुन हालिदिइन् र सरासर बाहिर निस्किन्। विवेकले बेलुका
आहा, घरको दुध खान पाइने भयो
भन्दै ग्लासमा दुध हाल्यो। एक घुट्की पिउन नपाउँदै उसले थुक्यो।
छि, यो के हो? दुधमा नुन?
सुमित्राले कोठाबाट चिचाइन्।
मैले अघि नै भनेको थिएन, यो अलक्षिणाले भैँसीलाई केही गरी यसले पक्कै भैँसी दुहुने बेला झुटो हातले छोयो होला, त्यही भएर दुध बिग्रियो। कि त यसले आफैले दुध खाएर पानी र नुन घोलेर ढाकछोप गर्न खोजेकी होली।
विवेकले सन्ध्यालाई हेऱ्यो। सन्ध्याको आँखामा आँसु थियो। उनले भनिन्,
मैले केही गरेको छैन।
विवेक जो आमाको कुरामा बिस्तारै विश्वास गर्न थालेको थियो, झर्किँदै भन्यो,
तिमी अलि होस गर्न सक्दिनौ? आमाले यत्रो दुःखले पालेको भैँसी हो।
सुमित्राले विजयी मुस्कानका साथ भनिन्,
हेर बाबु, यसको बानी नै यस्तै छ। टुरी भनेर दया गर्यो, यसले त टाउकोमै टेक्छे।
जाडोको महिना थियो। विवेक सहर फर्किसकेको थियो। सन्ध्याको पेटमा बच्चा हुर्किँदै थियो। यो कुरा उनले कसैलाई भनेकी थिएनन्। डराउँदै थिइन् कि सासूले झन् केही भन्लिन् भनेर। एक दिन गाउँमा असिना पर्यो। जाडोले कठ्याङ्ग्रिने रात थियो। सुमित्राले सन्ध्या सुत्ने कोठामा ताला लगाइदिन्। सन्ध्याले सोधिन्,
आमा, चाबी कता छ?
सुमित्राले भनिन्,
त्यो कोठामा मैले धान राखेकी छु, तँलाई त्यहाँ सुत्न दिन्न अब म। त चोर जस्ती छेस्, धान बेचेर खाइस् भने नि। जा, आज त पिँढीमा सुत।
गर्भवती सन्ध्या त्यो पुसको जाडोमा एउटा पातलो तन्ना ओछ्याएर पिँढीमा सुतिन्। चिसो सिरेटोले हड्डी कमाउँथ्यो। राति उनलाई पेट दुख्न थाल्यो। उनी पीडाले कराइन्,
आमा, आमा, मलाई गाह्रो भयो।
भित्रबाट सुमित्राले झ्याल खोलेर भनिन्,
ए, राति राति कुकुर रोए जसरी नरो त। लोग्ने नभएको बेला नाटक गरेर कसलाई देखाउन खोजेकी? चुपचाप सुत, नत्र लट्ठी लिएर आउँछु नि म।
सन्ध्या रातभरि चिसो भुइँमा गुडुल्किरहिन्। बिहान उठ्दा उनको शरीर तातो थियो, ज्वरो आएको थियो। तर सुमित्राले भनिन्,
फेरि काम छल्न ज्वरोको नाटक? उठ, गोठको गोबर सोर्नु छैन?
सन्ध्याको सहनशीलताको बाँध टुट्नै लागेको थियो। उनले लुकेर विवेकलाई एउटा चिठी लेखिन्, जसमा आफ्नो पीडा पोखेकी थिइन्। तर त्यो चिठी हुलाकीले सुमित्राको हातमा थमाइदियो। सुमित्राले चिठी पढिन्। उनको अनुहार रिसले रातो भयो। तर उनले यो चिठी विवेकलाई पठाइनन्। बरु उनले गाउँको एउटा बदमास केटाको नाम जोडेर अर्को नक्कली चिठी तयार पारिन् र विवेकलाई पठाइदिइन्। चिठीमा लेखिएको थियो,
सन्ध्याको पेटमा हुर्किरहेको बच्चा मेरो होइन भन्ने शङ्का गाउँलेलाई छ, आमालाई बचाउनुहोस्।
विवेक हस्याङ फस्याङ गर्दै गाउँ आयो। उसको दिमागमा आमाले रोपेको विषको बिउ घुमिरहेको थियो। घर पुग्दा सन्ध्या आँगनमा थिइन्। विवेकले केही नसोची सन्ध्याको गालामा एक चापड हान्यो।
मैले तँलाई देउता मानेको थिएँ, तैँले मेरो पिठ्युमा छुरा घोपिस। कसको पाप बोकेर हिँडेकी छिस्?
सन्ध्या स्तब्ध भइन्। उनले सासूलाई हेरिन्। सुमित्राले आँखा छोपेर रुने नाटक गर्दै भनिन्,
मैले त बाबु इज्जत जान्छ भनेर लुकाएको थिएँ, आज तैँले थाहा पाइहालिस्। यो कुलक्षिणीले हाम्रो वंशमा दाग लगाई बाबु।
हरिप्रसाद ससुराले पहिलो पटक मुख खोले।
खबरदार, बुहारी निर्दोष छिन्। सुमित्रा, तिमीले अति गर्यौ।
तपाईँ चुप लाग्नुहोस् है। सुमित्रा गर्जिन्। बुढेसकालमा बुहारीको माया लागेर आयो। विवेक रिसले अन्धो भएको थियो। उसले सन्ध्यालाई धक्का दियो।
निस्किहाल मेरो घरबाट।
गर्भवती सन्ध्या लडखडाउँदै पिँढीको सिँढीबाट लडिन्। उनको पेट ढुङ्गाको डिलमा बजारियो। एउटा डरलाग्दो चिच्चाहट निस्क्यो र त्यसपछि सन्नाटा छायो। सन्ध्याको खुट्टाबाट रगतको धारा बग्यो। उनी बेहोस भइन्। सन्ध्यालाई अस्पताल पुर्याइयो। डाक्टर बाहिर आएर टाउको हल्लाए।
हामीले बच्चा बचाउन सक्दैनौँ र बिरामीको शरीरमा रगतको कमी छ। कुपोषण यति धेरै थियो कि उहाँ पनि रहनु भएन।
विवेकको होस उड्यो। डाक्टरले विवेकको हातमा एउटा सानो डायरी थमाइदियो, जुन सन्ध्याको पटुकीमा भेटिएको थियो। विवेकले काप्दै डायरी पल्टायो। त्यहाँ लेखिएको थियो,
विवेक हजुर, मलाई जति दुःख भए पनि हजुरको माया छँदैछ। आमाले मलाई मन नपराए पनि म उहाँको मन जित्ने प्रयास गरिरहेकी छु। आज मलाई खुसी लागेको छ। हाम्रो मायाको निशानी मेरो पेटमा छ। म यो कुरा हजुर आएपछि सरप्राइज दिन्छु। हजुरको सन्ध्या।
विवेकको हातबाट डायरी खस्यो। उसले आमालाई हेर्यो। सुमित्रा अझै पनि भन्दै थिइन्,
मरेर गई राम्रै भयो, अर्काको पाप बोकेकी थिए।
विवेकले पहिलो पटक आमाको आँखामा त्यो क्रूरता देख्यो जुन उसले कहिले देखेको थिएन। उसले चिच्यायो,
बस गर्नु सामा, तपाईँले मेरो श्रीमती मात्र होइन, मेरो बच्चा पनि मार्नुभयो र आज तपाईँले आफ्नो छोरा पनि गुमाउनु भयो।
विवेक त्यो दिन अस्पतालबाटै निस्कियो। कता गयो कसैलाई थाहा भएन। घरमा सुमित्रा एक्लै भइन्। हरिप्रसादले सुमित्रासँग कहिले बोलेनन्। ठूलो घरमा सुमित्रा अब हरेक रात सन्ध्याले पकाएको त्यो नुन नलागेको बात र फुटेको गैटो सम्झेर एक्लै रुन्थिन्। तर अब सुन्ने कोही छैन। भित्तामा झुन्डाइएको सन्ध्याको तस्बिरले उनलाई गिज्याइरहेको जस्तो लाग्छ। गाउँलेहरूले भन्छन्,
ढुङ्गा पगाल्न सकिन्छ, तर शङ्का र घमण्डले भरिएको मन खरानी नबनेसम्म पग्लिँदैन।